राप्रपाका राजेन्द्र लिङ्गदेन दाइलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्छु।
खराब बानी छ मेरो खराब,
उनलाई भनिदिनु 15 गते जुन धोका देऊ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। गाडी चोरेर ल्याएर काटेर भात खाने म होइन।
हिजो दुर्गा प्रसाईज्यूले पत्रकार सम्मेलन मार्फत पार्टी खोल्ने, अब राजावादी होइन कि राष्ट्रवादी किसिमको कुरा गर्नुभएको छ। यो राजावादी र राष्ट्रवादी के हो?
म तपाईँलाई एउटा राम्रोसँग के बुझाउँछु भने नेपालमा राजावादी हुनु भनेकै राष्ट्रवादी हुनु हो भन्ने मान्यताका साथ हामी नेपाली राजनीतिमा छौँ। कि हामीले नेपालमा राज संस्था चाहिन्छ भनेर किन भनेको हो भने राजनीतिक दलको नेताभन्दा राजा बेसी देशभक्त हुन्छ
मेरो कल्पनामा
र उसले बेसी देशलाई माया गर्छ, किनभने देश भएन भने राजा हुँदैन र आफ्नो उत्तराधिकारी पनि राजा हुन पाउँदैन। त्यसकारणले हामीले नेपाललाई एउटा सबल, समुन्नत र सदियौँसम्म सुरक्षित राख्ने हो भने नेपालमा कुनै न कुनै प्रकारको राज संस्था रहनु उचित हुन्छ भनेर हामीले नेपालमा राज संस्थासहितको प्रजातन्त्रको कुरा उठाएर लामो समयदेखि आइराखेका छौँ। त्यसकारणले राजावादी हुनु भनेकै राष्ट्रवादी हुनु हो। त्यसकारण त्यसमा चाहिँ अरू धेरै कुराहरू मैले उठाइराख्नु पर्दैन र अरू कसैले चाहिँ नि राजनीतिक दल खोल्यो र अरू कसैले हामीका प्रति कुनै धारणा व्यक्त गर्यो भनेर त्यसमा धेरै प्रतिक्रिया व्यक्त गरेर हिँडिराख्नु
जनताले के भनिरहेका छन् भने तपाईँसँग त छुट्टै किसिमको तपाईँले जुन शब्द भन्नुभएको थियो भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु, त्यो शब्दले सारा नेपालीको मनमुटुमा तपाईँको नाम छोड्यो। तर दुर्गा प्रसाईज्यूले हिजो पत्रकार सम्मेलनमा तपाईँमाथि सिधै नामै लिएर भनेका छन् कि उहाँ गाडी चोरी
परिवर्तन हुन्छ स्वभाव मेरा
गर्नुहुन्थ्यो, गाडी चोरीको पैसा खानुभएको थियो। प्रत्यक्ष रूपमा राप्रपा राजावादीहरूमाथि धेरै आरोपहरू, त्यो आन्दोलन भड्काउने, त्यो माहौल तताउने, राजावादीहरूले यस्तो गरे भनेर त्यो तपाईँले पनि।
त्यस्तो कुराको कुनै प्रतिक्रिया र जवाफ हुँदैन। कुकुरले खुट्टा टोक्यो भनेर चाहिँ नि राजेन्द्र लिङ्गदेनले चाहिँ फेरि चाहिँ नि कुकुर खुट्टा टोक्न हिँड्छ भने होइन, त्यसको प्रतिक्रिया नहोला।
अब राजावादी राष्ट्रवादीको बिचमा राप्रपाको तपाईँहरूको यात्रा कस्तो हुनेछ? जनताले
अब राम्रो हुन्छ, अब धेरै राम्रो गरेर।
Oh my